यो गोलघर भनेको मेयर साहब आइसकेपछि यो मेयर साहबको कन्सेप्ट हो, क्लियर। यसमा कसैले यसमा नखेल्दा हुन्छ।
ओहो हो,
त्यही त कतिपयले त्यो पनि भनेको सुनियो क्या, त्यसले चाहिँ
सुन्नु न, कसले के भन्छ तपाईँ छोडिदिनु न। म यहाँको आधिकारिक मान्छे हो नि वार्डको।
ओहो,
यो ल्याउनुको लागि, यहाँ ल्याउनुको लागि 4-5 कहाँ लाने भनेको थियो, 16मा मेरो वार्डमा आयो भने राम्रो हुन्छ भन्ने हिसाबले मैले पहल गरेँ। मेयर साहबलाई कन्भिन्स गर्न सकेँ होइन, जग्गा उपलब्ध गराइदिनु सकेँ, आयो, राम्रो भयो होइन।
उहुँ, उहुँ, अह, उहुँ,
जस्तो अहिले सुम्निमा पारुहाङको लागि चिन्ने डाँडाको लागि प्रस्ताव मैले गरेँ, तपाईँहरूलाई थाहा छ त कार्यपालिकामा होइन त।
हो, एकदम एकदम।
अब अहिले यो गोलघर बन्यो, थप आकर्षण बढ्यो, त्यसरी काम गर्दै जाने हो। बिरोध गर्नेले जहिले पनि बिरोध गरि नै रहन्छ, टिका टिप्पणी गर्नेले जहिले पनि टिका टिप्पणी गरि नै रहन्छ। त्यस्तो कुरामा लाग्नु भने सकारात्मक सोच बनाएर सबैजना अगाडि बढ्नु पर्यो।
र तपाईँ पनि आज श्रम गर्नै आउनुभएको हो?
सुन्नु न, हाम्रो वडा सदस्यहरू सबै आउनु भएको छ होइन।
हो, मैले अघि देखिसकेँ हजुर।
मलाई यो कुराको जानकारी हिजो स्यास मैले थाहा पाएँ, मलाई इन्फर्मेसन पनि आएको होइन।
ए अह, ओहो हो, हजुर।
मैले त्यो थाहा पाइसकेपछि मैले यहाँको आएर टिएलओको अध्यक्षलाई, यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, यसरी ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर जेबाट गर्दा पनि जुनसुकै तरिकाबाट गर्दा पनि काम गर्ने हो, काम हुनु पर्यो, राम्रो काम हुनु पर्यो, त्यति हो।
उहुँ, ए हजुर, अह, भनेपछि हजुर।
हामीलाई कामसँग सरोकार हो। यसमा अरू ज्यादा बुट्टा भरिराख्नुपर्ने, दुनियाँ नाना बाना गरिराख्नुपर्ने आवश्यकै देख्दैन।
तारा सुब्बा मेयर पार्कको कम्पाउन्ड पनि भत्किएछ, यो हाम्रो लाइनै जान्छ आजको हाम्रो वाल।
मेरो अनुरोध हो मेयर साहबलाई, हामी वडावासीको तर्फबाट र सम्पूर्ण श्रमदाताहरूसँग अनुरोध हो, त्यो झोलुङ्गे पुल नत्र भने भत्केर जान्छ होइन, त्यसले फेरि ठुलो क्षति हुन्छ, फेरि हामी बनाउन सक्दैनौँ।
अह, अह, हो हो हो, अह,
त्यहाँनिर पनि त्यो भत्केको ठाउँहरूमा पनि गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। हामीले भएका खाली जग्गाहरूलाई सदुपयोग गर्ने हो, बुझ्नु भएन। आज त्यो कारणले गर्दा पनि पर्यटकहरू आइरहेछ छ नि त।
ओहो हो,
त्यो गोलो घर कहीँ नेपालमै नभएको गोलो घर देखि होइन त, त्यसले गर्दाखेरि पनि पर्यटक आएको छ। यहाँको दुई चारजना मान्छेहरूले दोकान खोल्नु भएको देख्नुभयो होइन त, उनीहरूको रोजीरोटी बढिया छ।
हो हो, एकदम। अह, अध्यक्षज्यू नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते। सोध्नु पहिला थाहा छ, यहाँको मान्छेलाई सोध्नु।
एकदम।
त्यसो
अध्यक्षज्यू हजुर पनि आज र तपाईँ त प्राय आइ नै राख्नुहुन्छ र आज खुसीको कुरा चाहिँ के भनेदेखि श्रमबाट यहाँको यो भत्केको वाललाई चाहिँ होइन रिपेयरिङ गरिँदैछ। के छ तपाईँहरूको पनि योजना र तपाईँ पनि आज श्रम गर्नै आउनुभएको हो?
सुन्नु न, हाम्रो वडा सदस्यहरू सबै आउनु भएको छ होइन।
हो, मैले अघि देखिसकेँ हजुर।
मलाई यो कुराको जानकारी हिजो स्यास मैले थाहा पाएँ, मलाई इन्फर्मेसन पनि आएको होइन।
ए अह, ओहो हो, हजुर।
मैले त्यो थाहा पाइसकेपछि मैले यहाँको आएर टिएलओको अध्यक्षलाई, यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, यसरी ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर हिजै मैले थाहा पाएपछि
ए हजुर, अह, भनेपछि हजुरले हिजै थपाएपछि चाहिँ तपाईँले पुरै सबैलाई इन्फर्म गर्नुभयो?
त्यो चाहिँ तपाईँले यहाँको स्थानीयलाई सोध्ने हो, बुझ्नु भएन।
हजुर हजुर,
अध्यक्षज्यूले आएर भन्नुभयो भएन, नगर प्रहरीलाई सोध्नु होला, यहाँ रुङ्न बस्नेलाई होइन, पानीको बन्दोबस्त गरिदिनु भयो भएन भनेर।
अह अह,
र मैले वडा सदस्यहरू जम्मैजना आउनु भएको छ, काम गरिराख्नु भएको छ, भीमजी काम गरिराख्नु छ, मिराहरू काम गरिरहेको छ।
हो हो, एकदम। अह,
मेरो चाहिँ भतिजीको बिहे छ 17 गते, म अहिले जोगमुनि जानुपर्ने मान्छे किनमेलको लागि, फेरि वडा अध्यक्ष यहाँ आएन भन्ने खालको गलत सन्देश नजाओस्।
ए हजुर हजुर, अह, नहोस्, अह अह, हो हजुर,
तपाईँले त देखिराख्नु भएको छ, तपाईँ 16 नम्बर वार्डको, म दिनको एकचोटि यो एरियामा सधैँ आउँछु।
हो एकदम।
र मेन कुरो तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ, मैले आजभन्दा 2-2.5 महिना अगाडि नै मेयर साहब त्यहाँनिर हाम्रो भत्केर उयो छ, एकचोटि श्रमदानबाटै त्यहाँ गरौँ न काम भनेर मैले नै अनुरोध गरेँ हो मेयर साहब, मैले नै अनुरोध गरेँ हो।
ए अह, ए भनेपछि आह्वान तपाईँले गर्नुभएको?
र ती स्थान जाली हामीले पहिले नै ल्याएर राख्यौँ नि र नगरपालिकाले माग्दै थियो र पनि काम भएन, त्यो जाली फिर्ता दिनु भन्दै थियो र पनि मैले मेयर साहबसँग कुरा गरेको छु, श्रमदानबाट काम गर्ने हो, अरू जाली पनि थपेर काम गर्ने हो भनेर त्यो जाली अड्काएर राखेको पनि हो।
ओ my, अह अह,
अस्ति भर्खर जाली चाहिँ यहाँ माथि लगायौँ, भर्खर लागिसक्यो, हिजो मात्रै लगाइसक्यो होइन।
ओहो, यहाँ माथि हो त्यहाँ। आहा,
र त्यो हो, मैले मेयर साहबलाई अनुरोध गरेको थिएँ, सबैजना आइदिनु भएको छ। यो अन्य वार्डबाट आएर पनि यो 16 नम्बर वार्डको यहाँ डिलमा बसेको बासिन्दाहरू यो बनेको संरचनाहरूलाई जोगाउनको लागि जतिजना आउनु भएको छ, जतिजनाले यहाँ मेहनत गर्नुभएको छ, पसिना बगाउनु भएको छ, उहाँहरू सबैलाई 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु है।
बचाउन। आहा, पक्कै पनि। र त्यसै गरी
तपाईँले यहाँनिर जनताको कुरो गर्नुभयो, जनता चाहिँ अब कति दिया 200 भन्ने कुरो नि आयो, 200 जना आएको छन् भन्ने कुरो छ।
आउनु भएको छ। पानट्याङ्की पनि पठाइदिएको छु मैले, सोध्नु न तपाईँले यहाँको टिएलओको मान्छेहरूलाई मैले पानट्याङ्कीमा पनि पठाइदिएको छु।
ओहो हो, आहा,
जानुहोस् है, गरेको ठाउँमा काम गर्ने हो, बुझ्नु भएन?
हो हो हो,
जेबाट गर्दा पनि जुनसुकै तरिकाबाट गर्दा पनि काम गर्ने हो, काम हुनु पऱ्यो, राम्रो काम हुनु पऱ्यो, त्यति हो। हामीलाई कामसँग सरोकार हो। यसमा अरू ज्यादा बुट्टा भरिराख्नुपर्ने, दुनियाँ नाना बाना गरिराख्नुपर्ने आवश्यकै देख्दैन।
आहा,
जस्तो ट्रेन पनि अस्ति त्यहाँ निर्माण भयो, यस्तै होइन एउटा काम भयो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
सुन्नु न, मैले त्यसलाई कसरी लिनु भएको छ भन्दा पनि जहाँ जहाँ विषय वडाहरूमा जहाँ जहाँ धरानमा जति काम हुन्छ, चाहे प्रदेशबाट आओस्, चाहे श्रमबाट होस्, चाहे सङ्घबाट आओस्, चाहे स्थानीय सरकारबाट होस्, चाहे कुनै दाताहरूबाट होस्, काम हुनु पर्यो।
ओहो, आहा,
काम भएको कुरालाई सबैले राम्रो पोजिटिभ लिनु पर्यो, त्यति मात्रै हो, त्यति मात्रै
साथ दिनु पर्यो पक्कै। र त्यसै गरी यो अब यो एरिया भइहाल्यो, यो तल्लो तारा सुब्बा मेयर पार्कको कम्पाउन्ड पनि भत्किएछ, यो हाम्रो लाइनै जान्छ आजको हाम्रो वाल।
मेरो अनुरोध हो मेयर साहबलाई, हामी वडावासीको तर्फबाट र सम्पूर्ण श्रमदाताहरूसँग अनुरोध हो, त्यो झोलुङ्गे पुल नत्र भने भत्केर जान्छ होइन, त्यसले फेरि ठुलो क्षति हुन्छ, फेरि हामी बनाउन सक्दैनौँ।
आहा, आहा, हो हो हो, आहा,
त्यहाँनिर पनि त्यो भत्केको ठाउँहरूमा पनि गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
भनेपछि यो लाइनै हाम्रो अब ग्याबिङ जाली अहिले हालको लागि त यो होइन, हालको लागि।
हालको लागि पछिको लागि रिटेलिङ वाल हो।
अब पछिको लागि चाहिँ के छ तपाईँहरूको प्लानिङ? ए पछिको लागि चाहिँ आहा,
त्यसको लागि मेयर साहबले, हामीले नै मेयर साहबसँग अनुरोध गरिसकेपछि अस्ति हामीले समानीकरण उसमा चाहिँ माथि पठाएको छौँ 3वटा योजना, चिन्ने डाँडा जाने बाटो, यसको चाहिँ तटबन्धको लागि त्यो 3टा तपाईँहरूलाई पनि थाहा छ त, कार्यपालिका बैठकमा तपाईँहरू आइराख्नु भएको छ, त्यो 3वटा पठाएको पनि छ।
आहा, हो हो। र त्यसै गरी हामी थोरै तारा सुब्बा मेयर पार्कमा जोड्यौँ। तपाईँ अब हाम्रो 16को अध्यक्ष हुनुहुन्छ र त्यसै गरी ओझेलमा परेको तारा सुब्बा मेयर पार्क अहिले निकै उज्यालोमा आइसकेको छ। विशेष गरी बहुभाषिक पाठशाला भवनले गर्दाखेरि भन्ने पनि सबैले भन्नुहुन्छ, के यो हो?
सुन्नु न, बहुभाषिक पाठशाला, तारा सुब्बा स्मृति पार्क होइन, मैले यहाँ माथि एउटा अलिकति जग्गा छ, त्यहाँनिर चाहिँ ज्येष्ठ नागरिकहरूलाई बस्नको लागि चाहिँ एउटा केही बनाऊँ भनेर त्यो पनि मेयर साहबसँग अनुरोध गरिराखेको छु होइन।
हजुर, हो, ए
हामीले भएका खाली जग्गाहरूलाई सदुपयोग गर्ने हो, बुझ्नु भएन? आज त्यो कारणले गर्दा पनि पर्यटकहरू आइरहेछ छ नि त।
हो हो हो,
त्यो गोलो घर कहीँ नेपालमै नभएको गोलो घर देख्छ होइन त, त्यसले गर्दाखेरि पनि पर्यटक आएको छ। यहाँको दुई चारजना मान्छेहरूले दोकान खोल्नु भएको देख्नुभयो होइन त, उनीहरूको रोजीरोटी बढिया छ।
हो हो, एकदम।
जहाँबाट भए पनि धरानलाई कसरी यसै गरी सप्तरङ्गी पार्कलाई पनि अगाडि बढाउनुपर्छ।
ओहो, भनेपछि अब
सप्तरङ्गी पार्कलाई तपाईँ हामी स्विमिङ खेल्नको लागि गोकुलम जान्छ हाम्रो छोरीचेलीहरू होइन, साथीभाइहरू गोकुलम गोकर्ण जाने मान्छेहरू, धरानको मान्छे त्यहाँ जानु नपरोस्।
ओहो हो, पक्कै पक्कै, आहा,
यी सप्तरङ्गी पार्कमै त्यो खालको अवस्था हामीले सिर्जना गऱ्यौँ, बनायौँ भने त्यहाँ त पानी पनि निस्किन्छ होइन त, स्विमिङ पुलहरू।
पक्कै। के छ हजुरहरूको?
त्यो मैले मेयर साहबसँग अनुरोध, यदि नगरपालिकाले सक्दैन भने निजी क्षेत्रलाई दिउँ पनि भने हो मैले, किनभने भोलि 20-25 वर्षपछि त्यो हाम्रै सम्पत्ति हो।
आहा, आहा, हो, आहा, हो हो,
अहिले राजस्व पनि तिर्छ होइन त। हिजो जनप्रतिनिधिहरू नहुँदाखेरि पनि नगरपालिकामा हामी जाँदाखेरि त्यति बेला ठिका तराई हुँदाखेरि निजी क्षेत्रलाई भए पनि दिउँ, त्यसलाई त्यत्तिकै खण्डर नबनाऊँ भनेर हामीले बोलेकै हो। आज पनि बोलिन्छ, भोलि पनि बोलिन्छ। धरान बनाउने कुरामा बोल्नु छोड्नु हुँदैन, बिस्तारै हुँदै जाने हो।
आहा,
आज धेरै कुराहरू हुँदै गएको छ नि त।
भनेपछि बोल्ने पनि काम पनि गर्ने।
यो सुन्नु न, यो गोल घर ल्याउने कुरामा मेयर साहबलाई मैले अनुरोध गरेँ, 4मा पनि लानु आँटेको थिएँ, कहाँबाट मैले भने 16मा जग्गा छ मेयर साहब, 16मा बनाउँ।
हो, हजुर हजुर, ओहो, ओ,
अनि उहाँले तुरुन्तै सभादरलाई अध्यक्षज्यूसँग गएर त्यो जग्गा हेरेर त्यसको चाहिँ फिल्ड उयो गरिहाल्नुहोस् त भनेर भन्नुभयो। अनि सभादरलाई लिएर आएर उयो गऱ्यो, अगाडि बढ्यो, आज काम भयो, सबै कुरो सकिन्, अन्तिम अवस्थामा पुग्यो होइन त।
यो कस्तो पनि भन्छन् भने यहाँनिर यो चाहिँ अलिकति पहिले नै योजनामा थियो भन्ने, त्यस्तो नगरपालिकाको पहिले नै योजना थियो, पछि आएर भएको भन्ने त्यस्तो के हो त?
यो सुन्नु न, तारा सुब्बा स्मृति पार्क पहिले यो गोलघर भनेको मेयर साहब आइसकेपछि यो मेयर साहबको कन्सेप्ट हो, क्लियर।
हो हो,
यसमा कसैले यसमा नखेल्दा हुन्छ।
ओहो हो,
त्यही त कतिपयले त्यो पनि भनेको सुनियो क्या, त्यसले चाहिँ होइन।
सुन्नु न, कसले के भन्छ तपाईँ छोडिदिनु न, म यहाँको आधिकारिक मान्छे हो नि वार्डको।
ओहो,
यो ल्याउनुको लागि, यहाँ ल्याउनुको लागि 4-5 कहाँ लाने भनेको थियो, 16मा मेरो वार्डमा आयो भने राम्रो हुन्छ भन्ने हिसाबले मैले पहल गरेँ, मेयर साहबलाई कन्भिन्स गर्न सकेँ।
होइन, जग्गा उपलब्ध गराइदिनु सकेँ, आयो राम्रो भयो होइन।
अह
जस्तो अहिले सुम्निमा पारुहाङको लागि चिन्ने डाँडाको लागि प्रस्ताव मैले गरेँ, तपाईँलाई थाहा छ त कार्यपालिकामा होइन।
हो, एकदम एकदम। अह
त्यहाँनिर 5-6 जना वडा अध्यक्षहरू राखेर कहाँ ठाउँ रोज्ने भनिरहेको थियो, भोलि तानातानको स्थिति हुन्छ, अहिले नै ठाउँ तय गरौँ भनेर चिन्ने डाँडा तय गर्नु लागेको होइन मैले, हो नि त।
सही सही, एकदम।
त्यहाँ मेयर साहबले पनि त्यसमा ओके गर्नुभयो, त्यसपछि सबै वडा अध्यक्षहरूले त्यहाँ अब त्यो विरोध गर्ने कुरो पनि भएन। किनभने यो भोलि गएर त्यो सुम्निमा पारुहाङले सार्थकता पाइसकेपछि म अस्ति भर्खर नगरपालिकाबाट अवलोकन भ्रमणमा पोखरा गएँ, त्यहाँ माथि एउटा उसमा कुम्दी के घुम्दी भन्ने डाँडामा ठुलो शिवजीको मूर्ति बनाएको छ। अहिले त्यहाँनिर पर्यटक स्थल, मान्छेहरू आउजाउ यत्तिकै, टिकट सिस्टम छ, भोलि त्यहाँ पनि हुन्छ नि। त्यसैले यस्ता डाँडाहरू धरानमा धेरै छन्, धेरै डाँडाहरूमा काहीँ बुद्धको बनाऊ, काहीँ शिवजीको बनाऊ, त्यहाँ सुम्निमा पारुहाङ भयो, भोलि त्यसले आम्दानीको स्रोत हुन्छ होइन। अहिले भुस्रेमा जसरी आम्दानीको स्रोत भइरहेछ, अहिले यो तारासुब्बा पार्कले पनि त बिस्तारै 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 आम्दानीको स्रोत त गरिरहेछ।
ओहो
अब अहिले यो गोलघर बन्यो, थप आकर्षण बन्यो, त्यसरी काम गर्दै जाने हो। बिरोध गर्नेले जहिले पनि बिरोध गरि नै रहन्छ, टीका टिप्पणी गर्नेले जहिले पनि टीका टिप्पणी गरि नै रहन्छ। त्यस्तो कुरामा लाग्नु भने सकारात्मक सोच बनाएर सबैजना अगाडि बढ्नु पर्यो।
भनेपछि यसमा पनि खेल्न खोजेको यो चाहिँ जस्तो मेयरले गरेको होइन, पहिले नै योजना थियो भनेर होइन, यहाँ कतिपयले त्यो किसिमको प्रचार पनि गरेको छ।
यो अहिलेको वर्तमान मेयर, सुन्नु न सुन्नु, मलाई भन्नु हिचकिचाउनु छैन, वर्तमान मेयर हर्क साम्पाङज्यूको कन्सेप्ट हो यो, अहिलेको चाहिँ यो गोलघर।
ओहो हो, गोलो घर भनौँ न, बहुभाषिक पाठशाला भवन।
त्यसमा अरूले कसैले उयो नगरेको।
अह
म पनि काङ्ग्रेसबाट टिकट पाएर जितेको निर्वाचित जनप्रतिनिधि हो। यो त जनतामा जाने कुरा हो नि। आज तपाईँले झुट बोल्नु होला, भोलि बोल्नु होला, एक दिन सत्य बाहिर आउँदैन भने। अब यो तारासुब्बा स्मृति पार्क अहिलेको मेयर साहबको कन्सेप्ट भन्यो भने पत्याउँछ कसैले? पत्याउँछ? पत्याउँदैन नि त। त्यसैले नपत्याउने कुरा कसैले पनि नबोल्नको लागि र मिडियाको साथीहरूलाई पनि सत्य तथ्य मात्रै बाहिर ल्याइदिनुको लागि, जनमानसमा कन्फ्युज हुने खालको कुराहरू कसैले नगरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु है।
सही सही, एकदम सही कुरा। र अध्यक्षज्यू, अब यो हाम्रो श्रमबाटै धरानको र यो देशको विकास हुने हो
सबै चिजबाट श्रम पनि गर्नुपर्छ।
है? अह
तपाईँलाई एउटा कुरो बताइदिउँ, म 26 सालमा जन्मेको यहीँ गणेशमान चोकतिर।
ओहो, हजुर हजुर।
यो अहिले गणेशमान चोकबाट यता आउने बाटो हामीले खोले हो, मेरो बाउले खोले हो, म आफूले खनिएको छु यो खोला झर्ने बाटो।
ओहो, अह, श्रमबाटै। अह,
त्यो बेला पनि श्रम हुन्थ्यो, त्यति बेला मिडिया थिएन, युट्युब थिएन, मोबाइलहरू थिएन होइन।
ओहो,
60 सालदेखि ढुङ्गा बोकिरहेको छौँ हामी यहाँ होइन।
ओहो।
आज युट्युब आयो, मोबाइल आयो, संसार आयो, संसारको कारणले आज जहाँ पनि जे गरेको पनि तुरुन्तै थाहा पाइन्छ।
भनेपछि यो श्रम
त्यसैले यो गर्ने परिपाटी 60-40मा गरे होइन र जनताले, धरान बने 60-40ले होइन र भने। तपाईँले तपाईँको घर छेउमा बनाउनु भएको छ, मैले बनाएको छु, उहाँले बनाएको छ, सबैले बनाएको छ। आज झन् मेयर साहब आइसकेपछि यसलाई अझ तीव्र रूपमा अगाडि बढाउनु भएको छ।
हो, पक्कै पक्कै। भनेपछि यो हाम्रो श्रम अभियान पुरानो होइन, यो हाम्रो नयाँ होइन, यो पुरानै हाम्रो पुर्खाले नै गर्दै आएको हो भनौँ न।
यो राम्रो छ, सकारात्मक। धरानको पहिचान हो, चिनारी हो धरान।
हो, पक्कै पक्कै, श्रमले हो र अझै अब बन्नेछ।
धरान बनेकै श्रमले हो। सरकारबाट त ठुलो योजना के भएको छ भने अहिलेको कुरा होइन, मैले 70-80 वर्ष अगाडिदेखिको कुरा हो यो।
अह
धरान जे जति बनिएको छ धराने जनताको पसिना रगत मेहनतबाट बनिएको छ। राज्यको ठुलो लगानी धरानमा अहिलेसम्म भएको छैन। अबको दिनपछि काहीँ भयो भने होइन, त्यो भिन्दै कुरा हो।
अह, भिन्दै कुरा हो।
कतिपयले के पनि भन्छन् भने यहाँका नेताहरू चाहिँ अलिकति दर्बिलो भएनन्, त्यहाँ आवाज उठाउन सक्ने, पैसा ल्याउन सक्ने, बजेट ल्याउन सक्ने होइन,
पहुँचमा भएन, पहुँचमा भएन, सही कुरा हो, सही कुरा हो।
अह,
त्यो खालको भएनन् पनि गुनासो
कतिपयलाई होइन, तपाईँले पनि महसुस गरेको कुरा हो, तपाईँले पनि महसुस गरेको कुरा हो, अन्त हाल्नै पर्दैन, तपाईँ हामी सबैले महसुस गरेको कुरा हो।
ओहो
धरानको अलिक बलियो मान्छे नेतृत्वमा गइदिएको भए, मन्त्री बनिदिएको भए, राम्रो मन्त्री सहरी विकास मन्त्री बनिदिएको भए, भौतिक पूर्वाधार मन्त्री बनिदिएको भए होइन त, अथवा प्रधानमन्त्री बनिदिएको भए, धरानकै मान्छे बनिदिएको भए आज यो अवस्था हुँदैन थियो होला। त। धरान सभागृह अहिलेसम्म जस्ताको तस्तै जीर्ण अवस्थामा छ। बहुभाषिक सङ्ग्रहालय त्यो माथिको बहुजातीय सङ्ग्रहालय जस्ताको तस्तै अवस्थामा छ। बाटो अहिलेसम्म हाइवे अहिलेसम्म तय हुन सकेको छैन होइन।
ओहो,
खानेपानी अहिले पनि, अहिले मेयर साहब आइसकेपछि कोकाबाट पानी आयो होइन, बाँकी त सबै हाम्रो स्रोत हो नि। जे जति पानी आए पनि अहिले त्यो पानीले काहीँ न काहीँ 2-3 वटा वार्ड त थेगेको छ नि होइन
छ।
सही सही, एकदम एकदम।
त। त्यसलाई राम्रोलाई त राम्रो भन्नु पऱ्यो होला नि त, परेन,
ओहो,
मुख चपाउनु भएन,
चबाउनु भएन। जे जति भए पनि बढेको छ, बढेकोलाई
आहा,
नचपाई बोल्नु
बढ्यो भनिदिनु पऱ्यो, बढेकोलाई बढ्यो भनिदिनु।
सही कुरा। जे सत्य सत्य बोल्नु पऱ्यो नि त होइन र? जो
बुझ्नुभयो?
कुरो चाहिँ त्यो हो।
सो एकदमै धन्यवाद अध्यक्षज्यू, आज खुसी लाग्यो तपाईँ पनि श्रम अभियानमा आउनुभएको छ।
ऊ काम गर्दै
यतातिर यता हुनुहुन्छ र अरूतिर हुनुहुन्छ, सबैजना आइसक्नु भएको छ एकदमै, र एकदमै खुसी लाग्यो।
मिरा सुशीला मिरा,
र के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई, अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई?
मैले अघि भने यो आज यहाँ श्रम गर्न आउनुहुने यो 16 नम्बर वार्डवासी यो खोलाको डिलमा किनारमा बसेर जोखिम कुनै पनि बेला कुनै पनि दुर्घटना हुन सक्ने अवस्था भएबाट चाहिँ मुक्त हुनको लागि, मुक्ति बनाउनको लागि, त्यसलाई मुक्त दिनको लागि जति पनि श्रमदाताहरू आउनु भएको छ, यहाँ श्रम गर्नुभएको छ, उहाँहरूलाई वडावासीको तर्फबाट म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
र मैले अघि नै भने मेरो सदस्यहरू, हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ यहाँ वार्डको स्थानीय यहाँ यो एरियाको नौलो बस्ती लगायत गैरी गाउँ लगायत सबैतिरको दाजुभाइ दिदीबहिनीहरू भ्याउने जति काममा जाने काममा जानुभएको छ, भ्याउने जति सबैजना आउनु भएको छ। मेरो चाहिँ 17 गते भतिजीको बिहे भएको हुनाले अहिले म एकदम बिहेको चढारोमा छु। किनमेलको लागि अहिले म जोगमुनी पनि जान लाग्दैछु होइन। त्यसको लागि वडा अध्यक्ष आएन भन्ने खालको त्यो गलत सन्देश नजाओस्। म हिजै मलाई थाहा थिएन र पनि म आइवरी हिजै यहाँनिर वार्डमा यहाँको स्थानीयसँग, यहाँको टिएलओको अध्यक्षसँग सबैलाई भोलि श्रमदाताहरू आउने अरे, यहाँनिर तपाईँहरू पनि जानुपर्छ। बाहिरको वार्डको मान्छे आउँदा हाम्रै वार्डको भएन भने त्यसले राम्रो सन्देश जाँदैन। यो तपाईँहरूको ठाउँ जोगाउने कुरा हो, हाम्रो संरचनाहरू जोगाउने कुरा हो, त्यसैले तपाईँहरू जानु होला भनेर मैले खानेपानी बोर्डमा पनि फोन गरेर भोलि श्रम छ पानी छोडिदिनु होला, सेड्युल जहिले भए पनि यहाँ श्रमदाताहरूलाई पानीको खाँचो नहोस् हात खुट्टा धुनुको लागि भनेर नगर प्रहरीलाई पनि आइवरी पानी खोलिदिँदैछ, पानी भर्नु है सबैतिर भोलि श्रम छ भनिवरी ताराशोभा पार्कको चौकीदारलाई पनि पानी भर्नुलाई म बेलुकी 7 बजेतिर यहाँबाट गएको। त्यसको लागि जे जति आउनु भएको छ, मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद होइन।
धन्यवाद
सबै सकारात्मक सन्देश जाने गरी यहाँहरूले समाचारहरू पनि सम्प्रेषण गरिदिनुको लागि पनि वडावासीको तर्फबाट हार्दिक
धन्यवाद धन्यवाद अध्यक्षज्यू। अहिले चाहिँ हाम्रो अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ र एकदमै हाम्रो 16को अध्यक्षज्यूको भनाइ एकदमै राम्रो, खुसी लाग्यो। र यसरी सबैजना श्रमदाताज्यूहरू श्रम गरिरहनु भएको छ। यहाँ चाहिँ श्रमको मेला सुरु भएको छ दर्शकवृन्द। र अब हामी तपाईँहरूसँग सकेसम्म जोडिनेछौँ। सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्कार। गोलो घर नजिकै श्रम संस्कृति पार्कलाई बचाउनको लागि चाहिँ यसरी श्रमदाताज्यूहरू सर्दु खोलामा सबैजना श्रम गरिरहनु भएको छ यो चर्के घाममा।